जय मसीह फेरि पनि यहाँहरू सबैजनालाई। पहिला हामीले पार्ट 1मा दृष्टान्तको बारेमा, बिउ छर्ने दृष्टान्तको बारेमा मैले लगाएको छु। फेरि पनि यहाँनिर मैले राख्दैछु तपाईँहरूको बिचमा दृष्टान्तको अर्थ है। मत्ती 13:18-23 पदसम्म हामी पाउँछौँ। बिउ छर्नेको दृष्टान्त सुन। जब कसैले राज्यको वचन सुन्छ र सो बुझ्दैन, तब दुष्ट आउँछ र त्यसको हृदयमा जे छरिएको थियो सो खोसेर लैजान्छ। बाटोतिर छरिएको बिउ चाहिँ त्यही हो भनेर यहाँ हामीले बुझ्दछौँ है। जसले चाहिँ वचन सुन्छ र सो बुझ्दैन, तब दुष्ट आउँछ र त्यसको हृदयमा जे छरिएको थियो सो खोसेर लग्यो। अनि ढुङ्गेनी जमिनमा छरिएको चाहिँ त्यो हो जसले वचन सुन्ने बित्तिकै खुसी साथ झट्टै स्वीकार गर्दछ है। कहिलेकाहीँ वचनहरू नबुझिकन कुनै कुरा पनि होइन, व्यक्तिले बोल्दाखेरि नबुझी नै हामीले बुझेको जस्तै हामीले एक्सेप्ट गर्छौँ, अनि पछिबाट हामीलाई फेरि त्यो वचनले नै हामीलाई नै होइन गाह्रो हुन्छ कति कुराहरू। अनि तर त्यसको आफ्नो जरा नभएकोले त्यो थोरै बेर मात्र टिक्छ र वचनको कारणले कष्ट कि सतावट आउने परिआउने बित्तिकै त्यो पछि हट्छ। कतिचोटि हामीले कति कुरा नबुझी गर्दाखेरि होइन, जुन हामीले त्यो निर्णय गर्छौँ तर त्यो निर्णयले चाहिँ हामीलाई त्यहाँसम्म पुर्याउँदैन, त्यतिखेर हामी पछि हट्नुपर्ने हुन्छ होइन। धेरैजना चाहिँ त्यसरी हामी पछि परेका छौँ। अनि काँडाहरूमा छरिएको चाहिँ त्यो हो जसले वचन सुन्छ तर यस संसारको फिक्री र धन सम्पत्तिको छलले वचनलाई बाधा दिन्छ र त्यो फल नदिने हुन्छ। अनि यहाँ अन्तिम 23मा हेरौँ, तर असल जमिनमा छरिएको चाहिँ त्यो हो जसले वचन सुन्छ र बुझ्दछ र साँच्चै फल फलाउँछ। त्यसले छरेको बिउबाट 100 गुणा, 60 गुणा र 30 गुणा फसल फलाउँछ भनेर पाउँदछौँ। आमेन, हालेलुया। जसले चाहिँ है जमिनमा होइन, असल जमिनमा छरेको चाहिँ त्यो चाहिँ जसले वचन सुन्छ र बुझ्दछ र साँच्चै फल फलाउँछ, त्यसले छरेको बिउबाट 100 गुणा, 60 गुणा, 30 गुणा आशिष पाउनेछ भनेर हामी पाउँदछौँ है। तपाईँ र मैले पनि आज कस्तो फल फलाउँदैछौँ अथवा हामीले कहाँ बिउ छर्दैछौँ कि हामीले बोलेको कुराहरूले कतिलाई आशिष मिल्दैछ भन्ने कुराहरू हामी यहाँ।